नातिनी मेरो।
ए हजुरको नातिनी?
नातिनी।
चिन्नुभयो?
के छ?
बुवाको सेवा गरेर बस्ने कि फेरि हिँड्ने?
आम्बो सेवा गर्ने बस्ने।
सेवा गर्ने बस्ने। नमस्कार, जय मानव सेवा, म कृष्ण। अहिले यति बेला हामी नुवाकोट आइपुगेका छौँ। हेर्नुहोस् त, के को लागि होला थाहा छ तपाईँहरूलाई? म देखाउँछु। आज हामीले चारजना, एकजना दिदी, दुईजना बुवा, एकजना बाबुलाई लिएर पारिवारिक पुनर्मिलनको लागि आएका छौँ। अब हामी अगाडि बढ्दैछौँ। हाम्रो टिमहरू अहिले यति बेला थोरै माथि, अब एकजना दिदी घर पत्ता लागेको छ, हामी त्यहाँ जाँदैछौँ। अब आइसक्यो है, घर आइसक्यो, अब आइसक्यो घर।
यो यो यो
कुन यो त्यो घर देखेको? वर्षपछि आउनुभयो घर? कति वर्षपछि आउनुभयो आज घर? यहाँ वर्षपछि आउनु कता जाने हामी? त्यहीँबाट झर्ने हो। कति वर्षपछि हजुर घर आउनुभयो थाहा छैन? कति वर्षपछि आउनुभयो? कति वर्षपछि आउनुभयो अरे? 15? बाफ।
ए यहाँ कति वर्ष?
नमस्कार आमा।
11 महिना, 11।
नमस्कार बुवा, के छ हालखबर? कता जाने हामी?
11 महिना भयो।
को हो त उहाँ?
खोइ बाउजू।
भाउजू? नन्द? फुपू? ए मम्मी
उयो
को? ए ल, मम्मी बाबा सबै। नमस्कार हजुर। को ल्याएर आयो हजुर हामीले? को उहाँ?
छोरी।
छोरी। ओहो, कति भयो हजुरहरू छुट्टिएर गएको?
भयो होला, 8-9 महिना भयो होला कि।
8 महिना भयो।
8 महिना भयो है?
11 10 महिना।
8 महिना।
10 महिना आउनु
11 महिना।
11 होइन, 8 महिना जेठमा लाग्यो हो।
बिस्तारै। ए कोसँग जानुभयो नि?
जेठमा।
कोबाट निस्किनु भयो यहाँबाट? कोबाट जानुभयो उहाँ? कहाँ पठाउनु भयो?
यो दिमा नभएर यो भागेर गएर जिल्लाबाट त तल पठाएको त हो नि कहाँ।
ए अहिले हामी चाहिँ मानव सेवा आश्रमबाट आएको।
हजुर।
अब अहिले त दिदी धेरै राम्रो भएको एकदमै। अनि सबै कुरा बताइसकेपछि हजुरसँग कन्ट्याक्ट भयो।
हजुर।
हजुर चाहिँ बुवा कन्ट्याक्ट भएपछि लिएर उहाँ चाहिँ को?
हजुर।
बुवा।
बुवा
अनि बल्छ्यो भने के गर्छ त अब फेरि?
हामीसँग रहनुभयो आश्रममा।
हजुर।
अब अहिले चाहिँ ठिक छ, अब त्यस्तो समस्या केही छैन हजुर।
हजुर।
अब हाम्रो नम्बर राख्ने, त्यस्तो केही भयो भने अब हामीलाई समन्वय गर्ने, फेरि हामी कहाँनिर सहयोगी पनि हामी बन्छौँ है।
हजुर। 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 के भन्ने ठाउँ अरे त्यहाँ?
हामी मानव सेवा आश्रमबाट काठमाडौँ।
हजुर। हजुर, काठमाडौँ।
अब के गर्ने, बुवा आमासँग बस्ने कि हामीसँग जाने?
बुवा आमासँग बस्ने।
बस्ने हो। आमा बुवालाई पाल्ने, आमा बुवाको सेवा गर्ने, पाल्ने।
पाल्ने। पाल्ने।
को को हुनुहुन्छ नि उहाँको दाजुभाइ दिदीबहिनीहरू?
दाजु छैन, भाइ सानो छ स्कुलमा।
ए कता हुनुहुन्छ? स्कुल।
स्कुल गएको छ स्कुल।
ए भाइ दिदी कतिवटा छोराछोरी हजुरको?
4 5वटा
5। अनि उहाँ चाहिँ को?
दिदीबहिनी।
दिदीबहिनी 5।
उहाँ चाहिँ को?
दिदीबहिनी मात्रै।
यो हजुरआमा।
मम
हजुरआमा। अब नमस्कार, कसलाई ल्याएर आयो? को?
नातिनी मेरो।
ए हजुरको नातिनी?
नातिनी।
चिन्नुभयो?
के छ?
हामी ल्याएर आयो नातिनीलाई। ठिक भयो, राम्रो भयो र ल्याएर आयो।
होस्।
के नातिनीलाई हेरिराख्ने कि लैजाने? हामी नातिनीलाई हेरिराख्ने कि लैजाने हामीले?
जो गरे पनि गरौँ।
अब त राम्रो भएको र राख्ने है।
फेरि के धान मुवा
राख बच्चालाई।
खाना पकाइदिनु न उनीहरूलाई, खाना पकाइदिनु,
मिल्दैन।
आउनु यता बस्छौँ।
खाना पकाइदिनु।
आउनु दिदी, ल आउनु ल।
अब
हामी अत्यन्तै खुसी छौँ, आमा बुवा हजुरआमा सबैजना भेटिनु भएको छ।
हुन्छ
अब उहाँहरूलाई हामीले जिम्मा लगाएर हामी यहाँबाट बिदा हुनेछौँ र के कस्तो हुनेछ हामी फेरि फलोअपमा रहनेछौँ। ल अब त्यस्तो केही भयो भने चाहिँ हामीलाई समन्वय गर्नु होला है, हामी सँगै छौँ।
हुन्छ।
अब यसरी छोडेर नहिँड्ने है।
होइन।
ल अब नातिनी त हजुरआमाको सेवा गर्छु भनेर आउनु भएको छ।
हेर्छु भनेर आएर आएको।
तपाईँलाई पाल्ने भनेर आइरहेको उहाँबाट, अब पाल्ने रे बुझेलाई है।
बस्नु के बस्नु? आउनु न।
हामी अत्यन्तै खुसी छौँ। आज हाम्रो चारवटा पारिवारिक पुनर्मिलनमध्ये आज हाम्रो पहिलो पारिवारिक सफल भएको छ। बाँकी तिनवटामा हामी जाँदैछौँ। अब हामी दिदी आमा बुवाको जिम्मा लाएर यहीँ भोजन बनाइदिनु भयो, खाना खाएर हामी जाँदैछौँ। अब आमा बुवाको सेवा गरेर बस्ने कि फेरि हिँड्ने?
आम्बो सेवा गर्ने बस्ने।
सेवा गर्ने बस्ने।
नै बस्ने। ल त्यस्तो केही भयो भने सम्झिनु होला, हाम्रो नम्बर छ, फोन गर्नु होला है। हामीले मिल्ने, हामी सँगै हुन्छ, हामी जाँदैनौँ कहीँ। हामी त्यस्तो फेरि आपद त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामीलाई फोन गर्नु होला। कहाँनिर हामी के गर्नुपर्छ हामी उहाँलाई काठमाडौँबाट गर्छौँ है हजुर। ल एकदम ख्याल गर्नु होला।
ल ल।
ल हस्, जय होस् हजुर।